हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो खारोटी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। भ्लग चाहिँ कस्तो त भन्दा कोरियामा पनि नेपालको जस्तै बोट बिरुवाहरू के के पाइन्छ, कस्तो कस्तो बिरुवाहरू पाइन्छ, यतातिर नेपालको जस्तो पाइने बोट बिरुवाहरूले कता कता सजाएर राखेको छ, यतातिरको वातावरण कस्तो छ है, यतातिरको वन जङ्गलहरू कतिको पाइन्छ, यावत विषयमा हजुरहरूलाई देखाउनेछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोतर्फ लागौँ। यता हाइवे रोड देख्न सक्नुहुन्छ है, यो साइड साइडमा सबै कम्पनी छ र साइड साइडमा बोट बिरुवाहरू, बाटोको साइड साइडमा बोट बिरुवाहरू रोपेको सजाएर राखेको देख्न सक्नुहुन्छ। अहिले यहाँनिर खास क्लियर चाहिँ त्यति बाक्लो चाहिँ छैन। यहाँनिर यो बोटै बाटोको छेउछेउमा हजुरहरूले देख्न सक्नुहुन्छ, यो पुरै रुखहरू रोपेर सजाएर राखेको छ र यो चारवटा बाटो मिसिएको ठ्याक्कै भेट भएको चोकनेर एउटा सानो सानो बगैँचा जस्तो छ है। यो बगैँचामा हामी आउँदा चाहिँ फुलहरू एकदम राम्रो फुलिरहेको थियो। अहिले चाहिँ अब बर्खा पनि लाग्यो, यहाँ झार जङ्गलहरू पनि धेरै आए, त्यही भएर गोडमेल अहिले अलि पुगेको छैन। अनि यहाँनिर घाँसहरू पनि धेरै लामो लामो आएको छ। यो घाँसलाई एकपल्ट काटेर पनि अझ लामो भइसक्यो। यतातिर हाम्रो गाउँठाउँमा पाइने सल्लाह है, यो म्याल अनि पैयुँ अनि हजुरको यो काकरसिङे है, भकिम्ला यावत सबै पाइन्छ यतातिर। र पैयुँलाई त झन्, पैयुँ र सल्लाहलाई त झन् घरको अगाडि पार्कमा मेन गरी सजाएर राखेको छ। यता हेर्न सक्नुहुन्छ यो मेन रोड हो है। मेन रोडदेखि माथि यो डाँडा सल्लेरी डाँडा हो। यता प्राय सल्लाह, म्याल अनि सरसै पाइन्छ। यो कुन ठाउँ हो? नेपाल हो भनेर भन्नु होला। नेपाल होइन, यो कोरिया हो है। कोरियामा पनि सल्लाह यताउति पाइने रहेछ भनेर तपाईँहरू पनि टिप गर्नुहोला, छक्क पर्नुहुन्छ होला पहिले पहिले है। म पनि एकदम छक्क परेको थिएँ है। यहाँनिर देख्न सक्नुहुन्छ सल्लाह अनि अलि यता चाहिँ यो पैयुँको बोट हो भने यहीँनिर सल्लाहको वन छ। अनि यो डाँडाको पल्लोपट्टिबाट समुद्र छ अनि यतातिर चाहिँ सबै समथर हो। अनि पारीको डाँडा देख्नु भएको छ, त्यो पनि सल्लेरी डाँडा हो। अन्य रुखमा यस्तो के के हुन्छ है। हेर्न सक्नुहुन्छ यतातिर हरियाली घाँस, यो टोटल भुइँ घाँस है। यतातिर ठुलो ठुलो रुखहरू यति दामी दामी छ। उता चाहिँ कम्पनी हो, यो सब पानी जहाज बनाउने कम्पनी छ। यतातिर पानी जहाजको पार्ट पूर्जाहरू फिटिङ गर्ने कम्पनी हो उतातिर है। यतातिर हेर्न सक्नुहुन्छ। अनि यतातिरको यो भुइँ घाँस यति राम्रो, यति बाक्लो है, यति अग्ला अग्ला घाँस छ, यति चित्त लाग्ने खालको हैन। यो घाँसलाई काटेर फाल्छ यहाँ, गाईबस्तुले दिँदैन। यो ठाउँमा गाईबस्तुहरू पाल्छ कि पाल्दैन त्यो मलाई थाहा भएन है। यो घाँस काटेर फाल्दा यति मन दुख्ने, यति मन चित्तहरू दुख्ने है, साह्रै त्यस्तो हुन्छ। अब त्यस्तो किन हुन्छ, त्यस्तो हुने भए त्यही घाँस खा बस सुत भन्नुहुन्छ होला, त्यस्तो चाहिँ भन्न खोजेको होइन। यो घाँसको महत्त्व अलिअलि बुझेको छु, धेरै चाहिँ होइन। अब धेरै चाहिँ अब त्यो अनि मेरो आमा बुबादेखि अघिल्ला अझ ज्येष्ठ नागरिकहरूले बुझ्नु भएको छ यो घाँसको महत्त्व है। मैले पनि अलिअलि बुझेको छु। यही घाँसको लागि है हाम्रो गाउँठाउँमा चिप्लो बाटोमा है, त्यही माथि पनि अब सजिलो ठाउँमा हुँदैन, टन्न अप्ठ्यारो ठाउँमा भिरमा गएर घाँस काट्नुपर्ने, हरेक रिस्क उठाएर पशुपालन गर्नुपर्ने हाम्रो गाउँठाउँमा है। त्यही भएर यतातिरको यो घाँस हेर्दा यही ठाउँमा गाई बस्तुहरू पालेर बिक्री व्यवसाय गर्ने मिल्ने भए यतै पालेर बसौँ कि जस्तो लाग्ने, चित्त लाग्ने, मन लोभ्याउने भुइँ घाँस, डाले घाँस त्यसै छ है। यतातिरको नेपालको जस्तै छ सेम। सल्लाहको रुख यहीँनिर देख्न सक्नुहुन्छ, उता सर्सैको रुख छ हैन, खरीको रुख या ढुङ्ग्रे फुल भन्छ के भन्छ त्यस्तोहरू छ, अनि पैयुँ है, सम्पूर्ण नेपालको जस्तै छ। यो चाहिँ एउटा पार्क हो। यसलाई अब घाँस अहिले यो काटेको छैन, यो कम्पनीको नजिक भएको हुनाले यतातिर मान्छेहरू आवजावत खासै नगरेको हुनाले खासै त्यति काटेको चाहिँ छैन, सरसफाइ गरेको छैन। यो तल बजार क्षेत्र साइडतिरको पार्कमा चाहिँ यति चट्ट बनाएको छ है, सुन्दर सफा टक्क बनाएको छ। यतातिरको घाँस हेर्न सक्नुहुन्छ, यति राम्रो, यति सजिलो, जति हेरौँ उति हेरौँ हेरौँ लाग्ने, जति हेरौँ उति हेरौँ हेरौँ लाग्ने। यो घाँस त 5-6 बोतल रक्सी खाएर 10 भारी 20 भारी घाँस काट्न सक्ने जस्तो सजिलो ठाउँ है। घाँस पनि त्यत्तिकै बाक्लो हैन, अब काट्न पनि सजिलो, यति राम्रो ठाउँ छ कि यो, यति राम्रो घाँस छ। 5 बोतल रक्सी खाएर यो 10-20 भारी घाँस काट्न सक्ने घाँस पनि छ र ठाउँ पनि त्यत्तिकै सजिलो छ। अब लोट्ने छरिने भन्ने छैन, अब त्यही झुकेर हात काट्ला भन्ने हो, नत्र भने त्यस्तो छैन। 5 बोतल रक्सी खाएर घाँस काट्ने ठाउँ छ, घाँस काट्ने त्यस्तो ठाउँ पनि छ र घाँस काट्ने घाँस पनि छ भनौँ। यो चाहिँ पार्कमा यताउता हिँड्दा पार्कतिर बस्दा पुरुष अनि महिलाको टोयलेट यता छ भने उता चाहिँ यो फुटबल ग्राउन्ड हो है। यो चाहिँ अब बस्नलाई संरचना बनाएको छ। यतातिर प्राय काठै काठको बनाउने रहेछ, सम्पूर्ण काठै काठको है। यो टाइल बिछाएको छ यतातिर ट्याक्क। यति राम्रो राम्रो ठाउँ छ। अब अन्य अन्य भिडियोहरूमा अझ अझ राम्रो बनाउँला। आजको भिडियो यहीँसम्म भन्दै म पनि बिदा हुन चाहन्छु। यतातिरको वातावरण घाँसहरू देख्दा साह्रै मन लोभिन्छ, त्यही भएर हजुरहरूलाई पनि देखाऊँ भनेर देखाएको हो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला है। अब घाँसको पनि भिडियो बनाएर हाल्न लागेछ भने जस्तो होइन। यता म त अब विदेश भनेपछि अब धेरै अलग्गै धेरै छुट्टै ठाउँ हुन्छ होला है, हाम्रो गाउँठाउँमा भएको जस्तो रुख बिरुवाहरू हुँदैन होला भन्ने ठानेको थिएँ, तर फर्स्टचोटि यहाँ आएर देख्दा म आफै छक परेको। अब त्यस्तो भएको, त्यही भएर हजुरहरूलाई पनि यस्तो छ है यतातिर भनेर देखाउनलाई हजुरहरूले पनि हेरेर चित्त बुझाउनु होला भनेर बनाएको भिडियो हो। अब यस्तो गर्दाखेरि कोही कसैलाई केही असर पुग्न गएमा म माफी माग्न चाहन्छु भन्दै आजको भिडियो यहीँसम्म। सबैजना स्वस्थ मस्त रहनुहोला भन्दै छुट्टिन्छु ल।